नमस्ते, आज हामी एउटा एकदमै गहिरो आध्यात्मिक विषयमा कुरा गरौँ है। यो विषय हो कसरी दुईजनाको संयुक्त ऊर्जाले उनीहरूको जीवनमा एकदमै शक्तिशाली प्रभाव पार्न सक्छ। यो विश्लेषणले सम्बन्धलाई हेर्ने एउटा बिल्कुलै नयाँ दृष्टिकोण दिन्छ। अब एउटा प्रश्न सोचौँ त, के यो साँच्चै सम्भव छ कि दुईजना मानिस एकसाथ आउँदा उनीहरूको शक्ति केवल 1 र 1 जोडेर 2 मात्र होइन, बरु 10 गुणाले बढ्न सक्छ? आउनुहोस्, यही रोचक विचारको गहिराईमा डुबौँ। ल, हाम्रो पहिलो खण्डले साझेदारीलाई हेर्ने एउटा शक्तिशाली तरिका प्रस्तुत गर्छ, जसले सायद हाम्रो पुरानो सोचलाई नै परिवर्तन गरिदिन सक्छ। हेर्नुहोस्, हामी प्राय पति पत्नीलाई कसरी हेर्छौँ? दुईवटा छुट्टा छुट्टै ब्याट्री जस्तै, होइन र? जसको आफ्नै ऊर्जाको स्तर हुन्छ। तर आध्यात्मिक दृष्टिकोणले यसलाई अर्कै तरिकाले हेर्छ। यसले भन्छ, उनीहरू दुई अलग ब्याट्री होइनन्, बरु एउटै इलेक्ट्रिक सर्किट हुन्, जहाँ ऊर्जा एकसाथ बगिरहेको हुन्छ र एक अर्कालाई सिधै असर गरिरहेको हुन्छ।
अब यो सर्किटको कुरा किन यति महत्त्वपूर्ण छ भने सोच्नुहोस् त, यदि सर्किटको एउटा भाग, मतलब एकजना पार्टनर दुखी वा कमजोर छ भने त्यसको असर अर्कोमा मात्र पर्दैन, होइन, पुरै प्रणालीको भोल्टेज नै घट्छ, अर्थात् घरको पुरै ऊर्जा नै कम हुन जान्छ।
त्यसो भए यही सर्किटको अवधारणालाई अगाडि बढाउँदै अब एउटा गहिरो नियम वा सूत्रको बारेमा कुरा गरौँ, जसले यो संयुक्त शक्तिको रहस्यलाई खोल्छ। हो, 10 गुणा। यो कुनै सानोतिनो वृद्धि होइन है, यो त एउटा ठूलो छलाङ हो जसले सम्बन्धभित्र लुकेको त्यो अपार सम्भावनालाई देखाउँछ। यो शक्तिशाली विचार गुरुदेवको सूत्र 023-9बाट आएको हो। यसले एकदमै स्पष्टसँग भन्छ कि जब दुई आत्मा एउटै उद्देश्यका लागि एक हुन्छन्, उनीहरूको शक्ति नाटकीय रूपमा बढ्छ। यो सामान्य गणित जस्तो जोड मात्र होइन, यो त एक आध्यात्मिक गुणन हो।
र यही 10 गुणा बढेको शक्तिले एउटा कुराको निर्माण गर्छ, जसलाई भनिन्छ संयुक्त आभा मण्डल वा युनिफाइड अरा। यो भनेको दुई व्यक्तिको आफ्नो ऊर्जा क्षेत्र मिलेर बनेको एउटा ठूलो र शक्तिशाली ऊर्जा क्षेत्र हो, जसले एउटा सुरक्षा कवचको रूपमा काम गर्छ।
ठिक छ, यो संयुक्त आभा मण्डल त बन्यो, तर यसले साँच्चैमा काम चाहिँ के गर्छ त? यसको वास्तविक फाइदाहरू के के हुन्? ल, अब यो एकीकृत सुरक्षा कवचले के के गर्छ त्यो हेरौँ।
सबैभन्दा पहिलो कुरा, यो संयुक्त आभा मण्डलले घरको वरिपरि एउटा नदेखिने तर एकदमै शक्तिशाली सुरक्षा कवच बनाउँछ। यसले घरको समग्र ऊर्जालाई नै बलियो बनाइदिन्छ अनि बाहिरबाट आउने नकारात्मक प्रभावहरू, चाहे त्यो कुनै व्यक्तिबाट होस् वा कुनै परिस्थितिबाट, त्यसलाई भित्र छिर्नै दिँदैन। यसको परिणाम के हुन्छ? घरमा एउटा सकारात्मक र शान्त आध्यात्मिक वातावरण बन्छ।
अब सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो शक्तिशाली सुरक्षा कवच आखिर बनाउने चाहिँ कसरी त? स्रोतले यसका लागि केही एकदमै सरल तर गहिरा उपायहरू बताएको छ। सबै कुराको जग हाम्रो दृष्टिकोणमा छ, हाम्रो सोचाइमा। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको आफ्नो पार्टनरलाई आफूभन्दा छुट्टै व्यक्ति भनेर सोच्नुको सट्टा एउटै अस्तित्वको एउटा अभिन्न अङ्गको रूपमा हेर्नु हो। जब यो हामी एक हौँ भन्ने भावना मनबाट आउँछ, तब ऊर्जा आफै एकीकृत हुन थाल्छ।
यो सोचाइलाई व्यवहारमा उतार्नको लागि जम्मा दुईवटा सरल तर एकदमै शक्तिशाली चरणहरू छन्। पहिलो हो एक अर्काप्रति गहिरो सम्मान र दोस्रो हो सँगै मिलेर प्रार्थना गर्नु। जब सँगै प्रार्थना गरिन्छ, दुवैको ऊर्जा एउटै उच्च उद्देश्यमा केन्द्रित हुन्छ।
र जब यी कदमहरू चालिन्छन्, तब परिणाम अचम्मको हुन्छ। एक यस्तो शक्तिशाली र अभेद्य आभामण्डल बन्छ जसलाई कुनै पनि बाहिरी नकारात्मक शक्तिले तोड्नै सक्दैन। यो घरको लागि एक स्थायी आध्यात्मिक सुरक्षा कवच बन्न पुग्छ।
यो सबै विश्लेषणको अन्त्यमा एउटा प्रश्न सोच्नका लागि रहन्छ। आज हामीले जुन इलेक्ट्रिक सर्किटको कुरा गर्यौं, त्यो सन्दर्भमा हेर्दा कुनै पनि सम्बन्धको सर्किट कत्तिको बलियो हुन सक्छ होला? यो साँच्चै विचारणीय विषय हो।